नमस्कार। प्रकृति पडकास्टको यो दोस्रो संस्करणमा यहाँहरूलाई म प्रकृति भट्टराई बस्नेत स्वागत गर्न चाहन्छु। मेरो आवाज अहिले सुनिरहनुभएका सम्पूर्णमा सर्वप्रथम त म नतमस्तक छु। तपाईहरूमध्ये धेरैजना त मैले चिनेका इष्टमित्र नै हुनुहुन्छ होला। मेरो युट्युबको यो यात्रामा थोरै समयमा पनि तपाईहरूले दिनुभएको यो साथको म सदैव ऋणी रहनेछु। तपाईहरूलाई जानकारी पनि गर्न चाहे, यो च्यानल मार्फत म एउटा अनकभर्ड भन्ने कार्यक्रम पनि सञ्चालन गर्छु, जसमा समसामयिक विषयमा रिसर्च बेस्ड कमेन्ट्री गरिन्छ। अनकभर्डको हरेक श्रृङ्खलाका लागि धेरै मेहनत गर्नुपर्छ। त्यसका आफ्नै झन्झटहरू छन्, क्यामेरादेखि लिएर स्टुडियो, साउन्ड, यताउति। फेरि आफूलाई राम्रोसँग एडिटिङ गर्न पनि आउँदैन। लकडाउन अघि त यो क्रिएटिभ माकुराको टिमसँग काम गर्थे मैले, कन्टेन्ट मात्रै प्रिपेयर गर्नु पर्थ्यो, उहाँहरूले स्टुडियोदेखि लिएर एडिटिङ सबै कुरामा सहयोग गरिदिनुहुन्थ्यो, सजिलो थियो। तर यो लकडाउन पछि भने सबै कुरा आफै गर्दैछु, निकै झन्झटिलो काम रहेछ। र यो अनकभर्डमा चाहिँ के छ भन्दाखेरि कन्टेन्ट अलिकति पनि हुन्छ नि तलमाथि हुने ठाउँ छैन। एकदमै एकदमै सचेत भएर चाहिँ अनकभर्डको कन्टेन्ट प्रिपेयर गर्नुपर्छ। त्यहाँ एक किसिमको स्वतन्त्रता छैन त्यो विधामा, सोसल कमेन्ट्रीको विधामा एक किसिमको स्वतन्त्रता हुँदैन रहेछ। तर यो पडकास्टको भने आफ्नै किसिमको स्वतन्त्रता रहेछ, मनमा लागेको कुरा बोल्न पाइने। फेरि भिडियो, अडियो, यताउतिका कुराहरू, तालमेलका कुराहरूको बारे अलि झन्झट पनि कम हुँदो रहेछ। त्यो भएर पनि आफ्ना मनका कुराहरू दिनै पछि सेयर गर्न मन लागेमा यो पडकास्ट माध्यम चाहिँ सबैभन्दा राम्रो हुने रहेछ भन्ने अर्थले पनि यो विधा पनि मलाई सिक्न मन लाग्यो। अहिले लकडाउनको समय छ, सकेसम्म धेरै कुराहरू सिक्नुपर्छ भन्ने माइन्डसेटमा छु म। त्यही भएर पनि यो विधा चाहिँ मलाई सिक्न मन लाग्यो। मलाई चिन्नुहुने साथीहरूलाई थाहा छ होला कि म नेपाली भाषा खुबै रुचाउँछु, नेपाली साहित्य पनि मन पराउँछु। संसार अडियो भिजुअल हुँदैछ। यो सबैमा नेपाली साहित्यलाई हामीले अडियो भिजुअल माध्यममा कैद गर्न सकेका छैनौँ। यो अडियो भिजुअल संसारमा हाम्रो नेपाली साहित्यको इन्टरनेट प्रेसेंचे हामीले राख्न सकेनौँ भने हाम्रो साहित्य अर्को पुस्तासम्म पुस्तान्तरण हुन्छ हुँदैन भन्न सकिन्न। यो पडकास्ट मेरो एउटा एकल प्रयास हो नेपाली साहित्यलाई भर्चुअल वर्ल्डमा प्रवेश गराउने। सकेको समयमा मनपरेका नेपाली कथा, कविता, निबन्ध पढेर यो पडकास्टमा राख्नेछु। थाहा छैन यो प्रयास कतिको अर्थपूर्ण हुन्छ भनेर। मैले नेपाली साहित्य जगतलाई नै संरक्षण गर्छु भनेर भनेकै होइन, मेरो त्यत्रो सामर्थ्य नै छैन। तर केही नगर्नुभन्दा केही गरेकै राम्रो, सानो पाइला मात्रै किन नहोस् चालेकै राम्रो। आज हामी भूपी शेरचनको कविता म वाचन गर्नेछौँ। म संसारका कति धेरै फिलोसफर्सहरूको जीवन यही एउटा शब्दमा झुन्डिएको छ। म भन्ने शब्द, म यो शब्दमा धेरै फिलोसफर्स, धेरै थिङ्कर्सहरूको जीवन झुन्डिएको छ। भूपीको साहित्यमा एक किसिमको सरलता भेटिन्छ। म को अर्थलाई पनि भूपीले सरलताका साथ केही हरफहरूमा बुझाइदिनु भएको छ। यो कवितामा छुट्टै किसिमको रस छ, सुन्न पनि रमाइलो लाग्छ, सुनाउन पनि। प्रस्तुत छ भूपी शेरचनको कविता म। म एक पुत्र, एक पति र एक पिता हुँ। एक न्वारन, एक विवाह र एक चिता हुँ। म एक होटल, एक बोतल र एक प्याला हुँ। म एक श्रम, एक उत्पादन र एक ज्याला हुँ। म एक इन्टरभ्यू, एक लामो क्यू र एक क्यान्डिडेट हुँ। म एक खाली बिल, एक खाली विभाग र एक खाली पेट हुँ। म एक सभा, एक श्रोता, एक वाह र एक ताली हुँ। म नेताजीको एक गीत, एक भाषण र एक गाली हुँ। म एक जुलुस, एक उफ्र्याई, एक नारा र एक झण्डा हुँ। म एक आवश्यकता, एक माग, एक विरोध र एक डन्डा हुँ।
म केवल एक जुत्ता, एक सुरुवाल, एक कमिज र एक कोट हुँ। बस, म केवल एक क्रान्ति, एक प्रजातन्त्र, एक चुनाव र एक भोट हुँ। केवल एक भोट हुँ।